आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला अछामको कमलबजार नगरपालिकामा छौँ र कमलबजार नगरपालिकामा एकजना बुढा साइकल यात्रा गर्दै आइपुग्नु भएको छ। उहाँको साइकल यात्राको पनि विशेष उद्देश्य छ, आत्मशान्ति र राष्ट्र शान्तिका लागि 753वटै स्थानीय तहमा साइकल तथा पैदल यात्रा गर्ने उहाँको उद्देश्य। र 72 वर्षीय रामभक्त कौडिल्य प्याकुरेल जो रतुवामाई नगरपालिका वडा नम्बर 8 दामरा भिट्टा मोरङबाट यात्रा प्रारम्भ गर्नुभएको, विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 9 गते प्रारम्भ गर्नुभएको यात्रा अहिले विक्रमसम्म 2082 सालको यो वैशाख महिनाको 11 गतेसम्म आइपुग्दा आज कमलबजार नगरपालिकामा आइपुग्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ। तपाईँ रामभक्त ज्यू, अब के छ, आराम हुनुहुन्छ? कसरी आइपुग्नु भयो यहाँसम्मको यात्रा कसरी तय भयो तपाईँको?
सम्पूर्णलाई मेरो नमस्कार। मेरो परिचय यस प्रकार छ।
हजुर
जन्मघर मेरो सङ्खुवासभा चैनपुर, कर्मघर मेरो मोरङको रतुवामाई,
हजुर
नाम त मेरो होराम भक्त प्याकुरेल भन्छन् है।
हजुर।
कर्म छ मेरो नेपाल घुम्ने, शान्तिको सन्देश बोकेर, शान्ति नै आओस् यो भूमिमा मेरो कर्मलाई देखेर। हिँडेकोमा त 78 साल 9 गते मङ्सिरमा घुम्दै र रिङ्दै आइपुगेँ आज यो कोमल भूमिमा। उमेर त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भयो भनेर म नेपालका सम्पूर्ण स्थानीय तह 753लाई शान्तिको झन्डा बोकेर देशमा शान्ति आओस्, सबैका मनमा शान्ति आओस् भनेर हिँड्दै गर्दा आजसम्ममा 727वटा स्थानीय तहलाई पार गर्न सफल भएको छु। अहिले म यो कोमल बजार नगरपालिकामा आएर ठिक 12 बजे यहाँ आइपुग्न सफल भएको छु।
बजार नगरपालिका, तपाईँलाई बधाई छ, धन्यवाद छ। यति धेरै स्थानीय तह घुमेर यहाँ पुगिसक्नु भएको छ, के के पाउनुभयो, हाम्रो देश कस्तो रहेछ? तपाईँ
हाम्रो देश एक नम्बर सुन्दर राम्रो हो, तर अब विकासका नाममा विनाशै भएको देखेँ मैले चाहिँ।
अधिकांश ठाउँमा होइन?
किनभने विकास अब यो के विकास भन्नु र, जग्गा जमिन सबै बाँझै छन्।
हजुर।
मुला घर ठड्याएर मात्रै विकास हुने भए त किन पो काम गर्नु पर्थ्यो र?
अनि यत्रो ठाउँमा घुम्नु भएको छ, सबैभन्दा एकदम राम्रो लागेको ठाउँ कहाँ पाउनुभयो होइन? त्यहाँका स्थानीय नागरिकहरूले तपाईँलाई हुन त हरेक ठाउँमा जाँदाखेरि कस्तो सपोर्ट गरिराख्नु भएको छ कि छैन, के भन्नुहुन्छ उहाँहरूको राय प्रतिक्रिया के छ?
होइन, अब ठाउँ राम्रो त जहाँ पनि राम्रै हो, ठाउँ जस्तो ठाउँ पनि राम्रै हुन्छ।
राम्रै छ। हजुर
तर यो अब पूर्व कि राम्रो कि पश्चिम राम्रो, यो बिचमा चाहिँ न समाज राम्रो छ न ठाउँै राम्रो छ।
हजुर हजुर। ए
यस्तो विकट विकट रहेछ यो डोल्पा हुम्लातिर यताउति।
माथि।
यो पश्चिमतिर राम्रो छ यहाँ, यो अछाम राम्रो, यता डोटी, ए यता उनीका जिल्ला यी सबै राम्रै लाग्यो।
ए हजुर हजुर हजुर। अनि यसो उच्च हिमाली भूभागमा पनि पुग्नु भएको छ, तराईका समतल फाँटतर्फदेखि लिएर माथिसम्म नेपालको भूगोलको त विविधता छ नि त होइन?
अब राम्रो हिमाल पनि गइयो, विविधता त छ, थुप्रो छ।
हजुर। अब साइकल यात्रा गरिराख्नु भएको छ, एउटा 72 वर्षीय वृद्ध व्यक्तित्व होइन, मजाले घरमा आनन्द बसेर सुतिराखे पनि हुन्थ्यो, तर तपाईँ सबैको आत्मशान्ति होस् भन्ने उद्देश्यका साथ यसरी यात्रा गर्दै गर्नुभएको छ, यो कसरी जागृत भयो मनमा?
यो अब जन्मेपछि सिधै किन मर्नु, के गरौँ भन्दाखेरि अब यस देशमा अशान्ति यस्तो छ, मनमा पनि यो मूल अब राजनीतिदेखि वाक्क भएर के गरौँ त भन्दा यही गरौँ, एक थोक त गरौँ, एउटा इतिहास बनाऊँ देशैभरिको 753 स्थानीय तहको, कहाँ कस्तो छ, कहाँ कस्ता मान्छे, कहाँको राजनीति कस्तो, कहाँको भूगोल कस्तो भनेर त्यो एउटा इतिहास बनाएर मर्ने भनेर म लागि परेको।
हजुर। अब न त आफ्नो उद्देश्यको नजिक नजिक हुनुहुन्छ होइन, यति धेरै पालिका घुमिसके पश्चात आज यहाँ आइपुग्दा तपाईँले थुप्रै दुःख कष्ट सङ्घर्ष झेल्नु पर्यो होला, धेरै ठाउँमा जाँदाखेरि भनौँ न बस्ने बास नभयो होला, कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो?
यो अब हजुर पऱ्यो नि त्यस्तो अब कोही ठाउँ परियो, कोही ठाउँमा अब राति 9-10 बजीसम्म नि हिँड्नु पऱ्यो बासका लागि। त्यस्तै हो, ठाउँ ठाउँका मान्छेले अब कोही ठाउँमा बास नदिने खालको मान्छे पनि थिए।
ए के हो के हो भन्ने हो बुझ्न है, झन्डा सन्डा लागेको छ कतिले यो गरेपछि
कोही ठाउँमा के हो के होइन, त्यो मान्छे नै खराब मान्छे थियो।
कतिपय ठाउँमा होइन।
अब कोही ठाउँमा गयो भने तिन ठाउँमा मेरा जाउँ कि मेरा जाउँ पनि भन्छन्।
अनि भन्थे होइन। अनि यत्रो ठाउँ घुम्दाखेरि त तपाईँलाई आर्थिक रूपमा पनि खान बस्न म्यानेज
दिनसम्म पनि खाना पाइएन कोही ठाउँमा भात भन्ने कुरो।
ए
त्यो चिउरा बिस्कुट खाएर हिँडियो, त्यस्ता ठाउँ पनि रहेछन् कता कता। आर्थिकले त कम्ती भएको छैन अहिले, सहयोगहरू दिन्छन् साथीभाइहरूले,
हजुर। ए बाटोमा हिँड्दै गर्दा पनि धेरै केही मान्छेहरूले सहयोग गरिरहन् तपाईँलाई, तपाईँको यो काम देखेर।
गरिरहेको छ। कोही खानेकुरै भेटिँदैन र मात्रै 7 दिनसम्म भात नखाई पनि हिँडियो।
हजुर, केही त खानुभयो होला जस्तो?
त्यता बिस्कुट चिउरा त्यस्तै खायो।
ओहो, जङ्क फुड मात्रै होइन। अब के भन्नुहुन्छ त अन्तिममा, यहाँसम्म आउनु भएको छ, हामीसँग कुराकानी गरिदिनु भयो। देश विदेशमा हामी यो भिडियो राख्छौँ, अपलोड गर्छौँ यो साइकल यात्राका सन्दर्भमा, र आफ्नो मनमा लागेका केही कुराहरू भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब यो हाम्रो देश खोइ केले खाएको भन्नु, बनमाराले खाए जस्तो छ।
हजुर।
देश साह्रै सुन्दर छ, जे फल्ने देश छ, तर अब फलाउँदैन यहाँ, विदेशको ल्याएर खाएका छन्। यो नगरौँ, हाम्रो देशमा जे उब्जनी हुन्छ, जति गरे नि हुन्छ, यही गरौँ सबै नेपाली मिलेर। विदेशको आहार विहार नगरौँ, हामी नेपालमै उब्जनी गरेर खाउँ भन्ने सबैलाई म यही राख्दछु। र नेपाल सुन्दर बनाउँ, सुन्दर देश छ हाम्रो। यो बिगारेको मात्रै हो, यो राजनीतिले बिग्रेको हो खासमा चाहिँ।
यही भन्न चाहनुहुन्छ। धेरै धेरै धन्यवाद छ तपाईँलाई, हामीसँग कुराकानी गरिदिनु भयो यो यात्राका बिचमा पनि।
यही भन्न चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यात्रा सफलताको अझै शुभकामना पनि छ हजुरलाई।
हस्, सबैलाई धन्यवाद म मेरो तर्फबाट।
हस्, धन्यवाद।
जय।